चिनियाँ मनोरञ्जन कम्पनी बाइट डान्सको स्वामित्वमा सामाजिक सञ्जाल टिकटक अमेरिकी अर्बपति एलन मस्कलाई बिक्री गर्ने चर्चा चलेको छ। अमेरिका सहित कयौं देशमा प्रतिबन्धित टिकटक एलन मस्कलाई बिक्रीबारे छलफल चलेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ब्लुमबर्ग न्युजले सोमबार चिनियाँ र अमेरिकी अधिकारीबीच टिकटक खरिद बिक्रीबारे प्रारम्भिक छलफल भएको समाचार लेखेको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
यद्यपि यसबारे मस्क र टिकटक दुवैतर्फबाट औपचारिक प्रतिक्रिया सार्वजनिक भइसकेको छैन, तर मिडिया रिपोर्टमा लेखिए अनुसार टिकटकलाई प्रतिस्पर्धाबाट वा सरकारको कुनै प्रक्रिया अनुसार खरिद बिक्री गर्नेबारे छलफल चलिरहेको छ। टिकटकलाई अमेरिकी सरकारले प्रतिबन्ध लगाएको छ। प्रतिबन्ध फुकुवाका लागि टिकटकले अदालतमा अपिल गरेको छ, तर अदालतबाट फैसला हुन भने बाँकी छ। अमेरिकामा टिकटक प्रयोगकर्ता 17 करोड रहेको अनुमान छ। यदि एक्स ट्विटरका मालिक मस्कले टिकटक खरिद गरेमा उनलाई फाइदा हुने बताइन्छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।